मलाई अहिले एक ट्युब जति सुपर ग्लु चाहिरहेछ। मलाई अहिले एक ट्युब जति सुपर ग्लु चाहिरहेछ। माधवजी र वामदेवजीलाई जोड्नु परिरहेछ। भीष्म पिता भन्छन् मलाई बाणमा सुताइरहेछन्। हेलिकप्टरले थचारिया जिउमा बोसो दल्दिरहेछन्। कठैबरी न वारी न पारी, फ्रेन्च कटदारी, कवि मनमोहन अधिकारी भनेर पढेँ। अहिले मलाई तपाईँ नढाँटी भन्नुहुन्छ भने उनीहरू त अरू अरू हुन्छ, मेरो त्यति छैन, सङ्गत क्वेसन छैन। नारायणमान विजयी मनपर्छ मलाई एकदम,
अत्यन्तै। तपाईँले प्रचण्ड ओली मनपर्छ भनेर किन डराउनु भएको?
मनै पर्दैन, कसरी मनपर्छ भन्नु त।
फ्याटै माधव नेपाल, बाबुराम भट्टराई
यो सबै टेस्ट गरिसक्यो कि
यत्रो जनयुद्ध गरेर चाहिँ यत्रो सङ्घर्ष गरेर आउनु भयो।
के गर्नु, मैले लडेको छैन, मलाई मारेको छैन। कम्युनिस्ट राष्ट्रपति थिए, उनको मरण कसरी भयो? जनताले घिसारेर ल्याएर सडकमा मारे, जनताले सडकमा मारे, फुटपाथमा है। त्यो इतिहास सम्झिनुपर्छ नेताहरूले। इन्दिरा गान्धीको मरण हेर्नुपर्छ। इन्दिरा गान्धीको सेक्युरिटी के कमी थियो त? केही थियो? कति घेराभित्र थिइन्, तर आफ्नै अङ्ग रक्षकले मारिदियो। नाडी सामेर हेर्नु,
अहिले त छुन मिल्दै
छुन मिल्छ, नाकमा पो हुन्छ, हात साथ मिलाएर नाडी छैन।
तपाईँको जुन हात प्रायः नाकमा गइरह्यो भने के गर्ने?
जाँदैन, भर्खर सेनिटाइजर लगाउनु भएको छ नि तपाईँहरूले पनि दिनुभयो। कोरोना मैले लागेको छैन,
कस्तो चाहिँ लागेको?
त्यो बोल्न नजाने। मनिषाजी राम्रो बोल्नु हुँदो रहेछ। त्यो वर्षा भनेको त्यो बाहिर भेट्दा नि त्यो बच्चा जस्तो लाग्छ मलाई, त्यो बोल्नै जान्दिनँ, त्यो के बोल्छ के बोल्छ।
राजाराम पौडेलज्यूलाई सुनेपलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
नाडी सामेर हेर्नु,
अहिले त छुन मिल्दै
छुन मिल्छ, नाकमा पो हुन्छ, हात साथ मिलाएर नाडी छैन।
तपाईँको जुन हात प्रायः नाकमा गइरह्यो भने के गर्ने?
जाँदैन, भर्खर सेनिटाइजर लगाउनु भएको छ नि तपाईँहरूले पनि दिनुभयो।
यस्तो दिन आयो दाइ, अब तपाईँ अग्रज कलाकार, देश बुझ्नुभएको, विदेश बुझ्नुभएको, नेपालको राष्ट्रियता बुझ्नुभएको, कोरोनाबाटै सुरु गरौँ न, खास के लागेको छ तपाईँलाई?
कोरोना मैले लागेको छैन।
कस्तो चाहिँ लागेको?
अब यो कस्तो लाग्यो भन्नु होइन, यो अब हामीलाई मात्रै, हाम्रो देशमा मात्रै लाग्यो होइन, संसारभरि नै लाग्यो हो। यसले चाहिँ एउटा के भने, एउटा संसारको मान्छेलाई जतिसुकै घमण्ड, धन सम्पत्ति, ऐस आराम जे जति भए पनि प्रकृतिभन्दा माथि कोही छैन, यो प्रमाणित भयो।
भन्ने प्रमाणित हुँदैछ।
हुन त यो चिज भूकम्पले पनि देखाइसकेको थियो। धनीदेखि लिएर सडकमा बस्नेसम्म एउटै सडकमा थिए, एउटै सहरमा।
अलिअलि बाँकी थियो, त्यो बाँकीलाई पनि सिद्ध्याउन आएको हो यो।
अब यसले चाहिँ नि एउटा लेसन दियो। अब र अर्को यो क्वारेन्टाइनले गर्दाखेरि चाहिँ नि यो पनि एक प्रकारको जेलै हो होइन। जस्तो हामीले पहिला पहिला फलानु नेतालाई चाहिँ नजरबन्दमा राखिएको छ, जेल हालिएको छ भनेर हामीले न्युजमा पढ्थ्यौँ। यो क्वारेन्टाइन भन्यो भने एक प्रकारको जेलै हो, नजरबन्दै हो। अनि यसले गर्दा चाहिँ एउटा परिवारसँग बस्न पाइयो भन्ने त्यो आफ्नो ठाउँमा छ। अनि मान्छेले धेरैले युट्युबमा हेरेर नयाँ नयाँ परिकार बनाउन सिके, खाइयो, त्यो बेग्लै छ, सुरु सुरु त हो नि होइन।
सुरु सुरुमा हुन्जेल खाए।
अनि अब सुरु सुरुमा चाहिँ नि हत्त नपत्त हतार गरेर राहत बाँड्नेहरू पनि देखियो, जुन सुरु हुने बित्तिकै त्यति जरुरी थिएन, जरुरी अब छ राहत वितरण गर्नुपर्ने होइन। अब यत्रो महिना भयो, अब कसैसँग पैसा छैन, अब दैनिक मजदुरी गरेर खानुपर्ने हाम्रै फिल्म क्षेत्रकै मान्छेहरू भनौँ, सबैको हालत त्यही छ अहिले।
तपाईँले त पैसा कमाउनु भएको छ, त्यो त स्टार भन्छन् मान्छेले, के कम छ तपाईँहरूलाई भन्ने छ नि?
कमायो भन्ने कुरो चाहिँ अब त्यो ब्याङ्कमा गएर सोध्नुपर्छ होइन। बाहिर हेर्दा कमायो त्यो राम्रो हो, यो भिखमङ्गा रहेछ यो भन्नुभन्दा नकमायो भने यसले कमाएछ भन्नु चाहिँ राम्रो, पर्सनालिटी बढ्छ।
जस्तै यही कुरामा हजुरलाई मैले जोडेँ, तपाईँले कुरो गरिहाल्नु, राहत बाँडे, खानपिन गरे, कति कलाकारले त चिया पकाउनु पनि सिके, कसैले मोमो पकाउन सिके होइन, तपाईँले पनि एक थोक सिक्नुभयो होला, के सिक्नुभयो?
मैले त पकाउनमा पहिलेदेखि सिकेको म, किनभने पकाउनमा असाध्यै शौखिन।
नयाँ कुरा चाहिँ के सिक्नुभयो होला नि त अहिले?
नयाँ भने नयाँ चाहिँ मैले सिक्न पाइनँ, किनभने मेरो छोरा र बुहारीले उनीहरूले युट्युबमा हेरेर यति नयाँ नयाँ भेराइटिजहरू के के बनाए के के, मैले भान्सामा छुनै परेन, छुनु पनि परेन। अनि के गरेर बनाएँ त्यो पनि हेरिनँ मैले, छैन।
अलिअलि मोटा आएछ त तपाईँ अहिले।
म थोरै थोरै खान्छु, 3 घन्टा 4 घन्टामा थोरै थोरै खाइरहन्छु म, एकैचोटि धेरै खान्न।
अलि ज्यान ठुलो भएको, अलि अलि हाइट पनि बढ्यो कि?
होइन, के पनि भएको छैन।
हाइट साइट बढाएको छैन?
हाइट त अब नबढाएकै।
यस्तो हाइलाइट क्षेत्र तपाईँहरूको सबै अगाडि आएर काम गर्नुपर्ने, देखिने, राम्रो हुनुपर्ने होइन, मेकअप गर्नुपर्ने, ती कुरा सँगसँगै त्यो राहतका कुरामा जनताले गर्दा नै तपाईँहरूलाई चाहिँ नि हाई हाई हिरो हिरोइन, तपाईँहरू हास्य कलाकारहरू चलचित्र चलेर चाहिँ आफ्नो चाहिँ नि रोजीरोटी र आफ्नो जीवनशैली पनि बढाउने त्यो नियम न हो। त्यो हिसाबमा जति जे जे भयो जनतालाई जस्तै दिनैपछि चाहिँ नि डेली लाइफ काम गरेर खानेलाई चाहिँ तपाईँहरू जस्ता कलाकारले सहयोग किन नगरेको भन्ने पनि कुरा एकपल्ट आएको थियो। कहिलेकाहीँ कोही कलाकार हिरोइनले एक दुई दिन गरे जस्तो गरे, त्यसपछि किन गर्ने, मजदुरका हामी नायक हौँ भन्ने, मजदुरका हामी कलाकार हौँ भन्ने, यो कुरालाई के भन्नुहुन्छ?
होइन, सबैले नगरे नि भन्नु मिल्दैन। त्यो अब वितरण गर्ने, सहयोग गर्ने भन्ने कुरो त्यो आफू पनि सक्षम हुनु पर्यो। जस्तो हाम्रो कला क्षेत्रबाट दिपक राज गिरीले उहाँहरूको टिमले अनि गर्नुभयो, अनि पर्साजीले सबभन्दा धेरै 1 लाख एक्लो व्यक्तिले 5 लाख दिनुभयो।
5 लाख।
नगरे भन्ने छैन, जसले आफ्नो औकात छ र मन छ भन्ने दिने हो। सबैले चाहिँ नि दिनैपर्छ भन्ने कुरो, किनभने तपाईँलाई थाहा छ नेपाली कलाकार, नेपाली टेक्निसियन, नेपाली प्राविधिकहरू सबैको
तर अहिले के देखियो, नेता र अभिनेता र कलाकार एउटै रहेछ। जस्तै नेताहरूले जनतासँग भोट लिएर ठाउँमा पुगेर केही गरौँ भन्छन्, कलाकार तपाईँहरूले पनि जनतासँग माया लुटेर अथवा माया लिएर चाहिँ नि जनतालाई चाहिँ नि माया लिएर आफ्नो चाहिँ करियर अगाडि बढाएको वास्तवमा उस्तै उस्तै हो नि। अहिले आज कलाकारले बिर्सिए हामी जनतालाई भन्ने किसिमको चाहिँ नि आरोप आयो नि,
आएको छैन। यो तपाईँले पहिलोचोटि भने मलाई, मैले कसैले आएको छैन भनेको छैन।
सम्झिनु न, आरोप आएको काहीँ मनमा लागेको होला नि त।
अँ
तपाईँको चाहिँ नि कति गाउँका मान्छेले हेर्छन् तपाईँको फिल्म, हेरिदिएर नि तपाईँ चाहिँ नि यो कलाकारिता माथि बढेको छ, तर अहिले उहाँहरूलाई समस्या पर्दा तपाईँहरूले किन हेर्नु भएन भन्ने कुरा।
हो त, हेर्ने हेरिरहेछ त, मैले त्यही भने जोसँग औकात छ, जोसँग मन छ उनीहरूले त हेरे होइन। तर हेराइ कस्तो भयो भने अलिकति चाँडो भयो जस्तो लाग्यो मलाई अहिले। त्यो सुरु सुरुमै लकडाउन हुने बित्तिकै त्यति साह्रो गाह्रो नपर्थ्यो होला, तर जुन अहिले गाह्रो भयो नि, अब यत्रो महिना भयो हो, अब अहिले राहत बाँड्नेको नि पैसा छैन, अब कसैसँग नि अहिले पैसा छैन होइन। अब अहिले यो अवस्थामा कसले कहाँबाट कमाएर ल्याएर कसलाई राहत दिने होइन, सबैको आफ्नै पीडा छ अहिले। त्यसले गर्दा यसले दिएन उसले दिएन भनेर सायद चित्त दुखाएको छैन होला।
त्यसमा विश्वास हुनुहुन्छ। जस्तै अब हजुरले भनेको राष्ट्र, तपाईँले विदेश अमेरिकामा पनि धेरै वर्ष बसेर यहाँ फर्केर आउनुभयो, अब टोटल्ली फर्किनु भएको हो?
अब फर्केको 12 वर्ष भयो, टोटलले भन्ने कि माइनसले भन्ने, अब
बस्नु पनि त 12 वर्ष बस्नु पनि।
7 वर्ष बसेँ।
के सम्झेर आउनु भएको थियो नेपाल?
होइन, म नेपाल सम्झेरै गएको थिएँ, म 1.5-2 वर्षमा फर्किन्छु भनेर गएको थिएँ। अब त्यहाँ रहँदा बस्दा अलिकति टेक्निकल प्रब्लमले गर्दा लम्बियो, अनि लम्बिएपछि त्यसपछि मलाई यो ठाउँ ठिक छैन, मलाई मेरो देश चाहिन्छ भनेर फर्केर आएँ।
राष्ट्र राष्ट्रियता त्यहाँ झल्केको हो,
हामी राष्ट्रियता भन्ने त यहाँ बस्दा भन्दा विदेश बस्दा बढी याद आउँछ राष्ट्रियताको,
तपाईँले त भोग्नुभयो नि, कतिको याद आउँदो रहेछ?
धेरै याद आउँछ, जे गरे नि नेपाल।
अहिले यो कुरो किन जोडेको भने अहिले नेपालको खै त्यही राष्ट्र राष्ट्रियता भूगोल बेचियो किनियो नागरिकताको कुरा आएको गर्दा तपाईँसँग त्यो कुरो गर्न बाध्य भयो हामी।
ए ठिक छ, गरौँ न।
वास्तविकता राष्ट्रियता एकदम सम्झिँदाखेरि जस सम्झिनुहुन्छ।
एउटा के छ भनेदेखि म तपाईँकै च्यानल मार्फत पनि जो विदेशमा हुनुहुन्छ, विदेशको सिटिजनै लिइसक्नु भएको छ अथवा लिने तयारीमा हुनुहुन्छ भने पनि सबभन्दा पहिले आफूलाई नेपाली भनेरै सम्झिनुहोस् है। मैले त्यहाँ भेटेँ अमेरिका बस्दा नि कतिपय मान्छेहरू नेपाली नै नबोल्ने, फिटिकै नबोल्ने, जानेर नबोल्ने, बिर्सेको जस्तो अभिनय गर्ने, औ I already forgot Nepali language भन्ने रन्न हुन्थ्यो मलाई। अनि मैले सोधेँ, मैले नेपालीमा कुरा गर्दा तपाईँ पहिला मैले इङ्ग्लिसमै कुरा गर्दा पनि म अहिले तपाईँसँग इङ्ग्लिसमा कुरा गरिरहेको छु, तपाईँले पहिला बुझ्दाखेरि त्यसलाई नेपालीमा बुझेर ट्रान्सलेट गर्नुहुन्छ कि सिधै इङ्ग्लिसमा बुझ्नुहुन्छ? त्यसरी नै क्वेसन गर्थेँ म कि बुझ्न त पऱ्यो नि
पऱ्यो अनि रिप्लाई आउँछ।
भने म मान्छे त्यस्तै त्यस्तै मैले धेरैलाई सोधेको छु यो क्वेसन, नेपाली नबोल्नेहरूलाई, तपाईँले बुझ्दाखेरि पहिला कुन भाषामा बुझ्नुहुन्छ भनेर। र अर्को एउटा कुरो के छ भने विदेशमा मैले अघि भने सिटिजन लिएको, पिआर लिएको, जो जे भए पनि उसको दसौँ पुस्ता पछि पनि त्यहाँको मान्छेले भन्दा पर्दाखेरि ओरिजिन को भन्दा त नेपालै आउँछ, 10 पुस्तापछि पनि। यसको ओरिजिन कहाँ हो त, यो मान्छेको ओरिजिन मूल कहाँ हो त भन्दाखेरि नेपालै आउँछ। त्यसैले नेपाली बन्नुहोस्, आफ्ना केटाकेटीहरूलाई पनि नेपाली भाषा पढाउनुहोस्, नेपालबारे जानकारी दिनुहोस्, मिलेसम्म नेपाल ल्याएर घुमाउनुहोस्, नेपालको कला संस्कृति देखाउनुहोस्। होइन भने त त्यो बच्चाले उसलाई 10 पुस्तापछि पनि नेपाली ओरिजिन भनेर भन्छ भने उसले नेपालको बारेमा केही थाहा भएन भने त उसले आफ्नो बाबुबाजेलाई गाली गर्छ, मेरो बाबुबाजेले मलाई नेपालको बारेमा मेरो ओरिजिनको बारेमै भनेन भन्छ, उसलाई गाली गर्छ आफ्नै बच्चाले। त्यसैले जहाँ भए पनि पहिले नेपाली आफ्नो राष्ट्रियता, नागरिकता भने बेग्लै हो त्यो होइन, तर मूल जरो भने त नेपालै हो, जरो बलियो बनाउनै पर्छ।
तर धेरै कलाकार त उहाँ गएर उतै पलायन पनि भयो नि समस्याले, अथवा उनीहरूले चाहिँ नेपाल बिर्सेका हुन्।
नेपाल बिर्सिएको छैन, कसैले पनि बिर्सिएको छैन। जस्तो म पनि 7 वर्ष बसेँ अमेरिका, मैले कुनै एक दिन थिएन नेपाल नसम्झेको होइन। त्यहाँ अरू धेरै नेपालीहरू हुनुहुन्छ, कोही पनि रहरले विदेशिएको छैन, यति चाहिँ ग्यारेन्टीको साथ भन्छु म। कोही पनि देशको समय परिस्थिति, आर्थिक अवस्था, विभिन्न चिजले आफ्नो एउटा नाम फेम हुन्छ नि,
कलाकारिता क्षेत्रमा नेपालको आर्थिक अवस्था अत्यन्तै कमजोर हो अथवा के?
धेरै कमजोर नि, धेरै कमजोर नि। अब अहिले त त्यो क्यासेट स्यासेट सिडी निकाल्ने चलन गयो, अहिले युट्युब आयो। त्यो बेलामा गायकहरूले घर धितो राखेर कहाँ कहाँ लोन लिएर गरेर गीत रेकर्डिङ गराएर क्यासेट निकाल्यो, बिहान क्यासेट निकाल्यो, बेलुका बजारमा डुप्लिकेट आएको छ। अब त्यो कलाकार मरेन, नाम त पपुलर हो, गीत चल्यो, नामले त भात खान दिएन, भात खान त पैसै चाहियो, अब पैसा उसको डुप्लिकेट निकाल्यो। त्यही बाध्य भएर मान्छेहरू चाहिँ नि विदेशी गयो कलाकारहरू।
तर नेपालमा अहिले हिरोइन त 20 लाख 30 लाख पारिश्रमिक दिने भनेर निकै आउँछ त कुराकानी, खास के हो यो?
अब एक दुईजना हो, एक दुईजना त हो नि त्यो सुने, त्यो नि साँच्चीकै पाएको हो कि होइन के त, हामीले त्यो कन्ट्र्याक्ट साइन हेरेको छैन, वास्तविक त थाहा छैन।
वास्तविकता थाहा छैन।
अब भन्न त जति भन्दै नि भयो, त्यो भनेअनुसारको गभर्मेन्टले ट्याक्स लिइदिने हो भने त सायद सही कुरा गर्छन् होला। अब भन्नेले भनिगयो, ट्याक्स लिनेले अब कागज देखाएर लिने होला होइन। त्यसले गर्दा त्यो भन्नेले भनिरहनु दिनुपर्छ कि होइन, लिएको हो भने त झन् राम्रो नि।
नेपालमा पनि यो अघि राष्ट्रियताको कुरा गर्दा निकै बहस गर्न थालेका छन् क्या अहिले, निकै अब बुझेर जानेर अथवा के हो, तपाईँ अलिक बुझ्नुहुन्छ, अग्रज कलाकार भोगिनु भएको छ। अब चाहिँ नायक नायिकाहरू पनि अब चाहिँ राष्ट्रियताको कुरामा जस्तै अब यो लिपुलेख कालापानीका हिसाबमा पनि निकै नायक नायिका विवाद पनि पऱ्यो अस्ति, निकै समस्या पनि पऱ्यो, तपाईँले बचाउनु पर्ने अवस्था पनि आयो नि, के हो यो खास?
होइन होइन, कोही पनि हाम्रो नेपालमा बसेका अथवा नेपाल बाहिर गएका कुनै पनि नेपाली मूलका मान्छेहरूले एकजना पनि छैन कोही पनि आफ्नो राष्ट्रियताको एगेन्स्टमा जाने होला। विदेशबाट आएर अङ्गीकृत नागरिकता लिएर आउनेहरूले त्यो गर्ने बेग्लै कुरो त्यो देखिहालियो। तर यहीँ जन्मेका यहीँ नेपालकै छोराछोरीहरू कसैले पनि हो, कसै कसैले बोल्दाखेरि नजाने हो त्यो। तपाईँले जस्तो त्यो वर्षाको कुरा गर्नुभयो है, त्यो उसँग काम पनि धेरै गरे।
वर्षा राउत, ल तपाईँले त उहाँसँग काम पनि धेरै गर्नुभयो नि,
त्यो मान्छे कस्तो छ भने सोझी छे, बोल्न जान्दिनँ है, एकदमै त्यो बोल्न जान्दिनँ, हाउडी छ कि अलि
स्योर हो? चर्चित नायिका कस्तो नजान्ने भन्ने कुरो त नहोला नि।
हाउडी केटाकेटी छ त्यसमा, त्यसले अलिकति त्यो कहाँ मिडियामा बोल्दा कसरी बोल्ने
मेरा भारतीय साथीलाई गाह्रो पर्छ, म कसरी भारतसँग बोल्ने, त्यो त त्यस्तो किसिमको कुरा गरिदियो नि त उहाँबाट,
त्यो होला होला। त्यो उसले त्यो भन्दाखेरि मेरो नेपाललाई भनेर गाली त गरेकी छैन नि त्यसले, उसलाई पिँढी एउटा इन्डियन साथीहरू होलान्, अब तिनीहरूसँग नेपाल र इन्डियाको झगडा पऱ्यो, अब त्यसले गर्दा मैले के कसरी के कुरा गर्ने भन्ने अप्ठ्यारो भयो होला उसलाई भन्नु खोजेँ भए त त्यही भने उसले बोल्न नजाने कि थियो।
तर जनता आक्रोशित भयो त उसलाई। किन तपाईँ यत्रो सँगै काम गर्नुभयो, कति गर्नुभयो, यति सिकाउनु सक्नु भएन उहाँलाई?
मेरो अगाडि इन्टरभ्यू ल्याए भए पो सिकाउनु त, कुन बेला ल्याए के
तै पनि त अब जिन्दगी त लामो रहेछ नि त भन्ने अलिकति पाठ सिक्यो नि त सबैले।
सिक्यो, त्यो परेर जान्छ
कलाकार भनेको कति इफेक्ट पर्दो रहेछ नेपाल देशको लागि अन्तर्राष्ट्रिय हिसाबमा, ल हेर्नुहोस्।
हो नि।
त्यति बेला फेरि मनिषा कोइरालाको कुरा थियो क्या यहाँ।
त्यही त, त्यो बोल्न नजाने। मनिषाजी राम्रो बोल्नु हुँदो रहेछ,
उहाँ झन् कति भयो भारतमा चाहिँ रोजीरोटी गर्न यहाँ जन्मे कि, तर उहाँले नेपालको माया देखाउँदाखेरि भारतीयले उहाँलाई लखेटे लखेटे टाइपले कुरा गरे,
उहाँले बोल्न जान्नुभयो। त्यो वर्षा भनेको त्यो बाहिर भेट्दा नि त्यो बच्चा जस्तो लाग्छ मलाई, त्यो बोल्नै जान्दिनँ त के बोल्छ के बोल्छ। म जिस्काइ पनि रहन्छु, कसले जिस्काए नि बुझ्दिनँ, के भने भनेर सोध्छे, त्यस्तै खालको छ कि त्यसले त्यो इन्टेन्सनली नेपाललाई हेला गरेर बोलेको होइन त्यसले,
कति समस्या। अब कुनै पनि एउटा भविष्यमा बिचरा रुनु पर्यो धुरु धुरु।
अनि त्यो बोल्न नजान्दाखेरिको। त्यसैले उसले त्यो नेपाललाई हेला गरेर नेपालभन्दा भारतीय साथी ठुलो भने कि होइन त्यसले, त्यो बोल्न नजानेर त्यस्तो देखियो।
नेपालका नायकहरूमा यस्तो समस्या छ?
नायिका मान्छ, नायक मान्छ, कतिपय हाम्रो नायकहरू पनि बोल्न जान्नुहुन्न धेरै जसो, कोही सकभर इन्टरभ्यू नै दिन नपरोस् भन्ने पनि हुनुहुन्छ, किनभने त्यो बोल्न नजान्ने कि म बोल्नै आउँदैन दाइ भन्नुहुन्छ कि, त्यो आफ्नो एउटा कमजोरी हो त्यो।
एउटा हिरो हिरोइनमा हुने एउटा कुनै पनि दायरा हुन्छ नि, एउटा किसिमको चाहिँ नेता हुनुपर्ने गुणका कुरा पनि हुन्छ नि, यस्ता मात्रै संसद बनाउने भन्छन्, के के भन्छन् नि, त्यस्तो किसिमको लागु हुनुपर्छ जस्तो लाग्छ नेपालका नायक नायिका कलाकारहरूमा।
कस्तो रे?
एउटा कुनै कुनै एउटा चाहिँ कुनै एउटा क्वालिफिकेसन, एउटा एक्सपिरियन्स, एउटा चाहिँ कुनै एउटा चाहिँ ट्रेनिङ, ती कुराहरूको लागु हुनुपर्छ जस्तो लाग्छ।
अब ट्रेनिङ भन्ने कुरो त हेर्नुहोस्, मेरो त पहिलेदेखिको सिद्धान्त, मैले कहीँ ट्रेनिङ लिएको होइन। अब आर्ट फिल्ममा लाग्दाखेरि म चाहिँ पहिलेदेखि के भन्थेँ भने डान्स सिक्नुपर्छ, गायन सिक्नुपर्छ, हर्स राइडिङ सिक्नुपर्छ, ड्राइभिङ सिक्नुपर्छ, यो सबै सिक्नुपर्ने। तर अभिनय चाहिँ सिकेर हुन्छ जस्तो लाग्दैन मलाई, किनभने मैले कहीँ पनि सिकेको होइन, होइन? कहीँ हाम्रो पालामा त के पनि थिएन। अहिले त बरु एक्टिङ क्लास छ, डान्स क्लास छ, सिङ्गिङ क्लास छ, सबै चिजको क्लासहरू छ नि अहिले, होइन? त्योभन्दा अगाडि नै अब सुटिङभन्दा अगाडि चाहिँ नि अब सबै भेला भएर अब प्र्याक्टिस गर्ने, रिहर्सल गर्ने चल्न थालेको छ अहिले, जुन चिज पहिला के पनि थिएन, होइन? त्यसले गर्दा यस्ता चिजहरू सिक्नुपर्छ। तर अभिनय भन्ने कुरो चाहिँ एउटा बाई बर्थ नै भगवान्ले गिफ्टै दिनुपर्छ जस्तो लाग्छ मलाई,
त्यसो भएदेखि तपाईँले ठ्याक्कै भन्नुहोस् न, धेरै हुनसक्छ, कति धेरै इफेक्ट पर्छ। वर्षा राउतलाई तपाईँले केही भन्नुपर्ने छ? उहाँ जस्ता कलाकारले धेरै सिकुन्।
होइन? त्यो वर्ष वर्ष अभिनय राम्रो गर्छ, कलाकारमा हुनुपर्ने गुण त्यसमा छ, होइन? तर के भने मैले अघि भने सबैले बोल्न आउँदैन कि, त्यो सबैले बोल्न आउँदैन। फिल्ममा काम गर्ने पेसा बेग्लै भयो, अभिनय गर्ने हो। अब यो मासमा बोल्ने, मास कन्ट्रोल गर्ने भने त्यो त्यसमा अलिकति बेग्लै विधा हो फेरि त्यो, होइन? त्यो बेग्लै विधा हो, त्यसमा सबै निपुण हुन्छ भन्ने छैन। त्यसैले अब वर्षालाई भन्दाखेरि के भन्छ नि, अब कहीँ पनि यस्तो मिडियामा बोल्दा अलिक सजग भएर भाषा छनौट गरेर बोल भन्छु,
नभएदेखि यस्तै समस्या हुनसक्छ।
नत्र आउँछ।
अहिले फेरि हिरो हिरोइनहरूमा अथवा यो कलाकारितामा नि यो कहाँबाट आयो? अस्ति एकजना सुशान्त नामकले आत्महत्या गर्नुभयो इन्डियामा, त्यो सँगसँगै यहाँ नातावाद कृपावादको कुरा आयो। के नातावाद कृपावाद हुनु समस्या हो अथवा नेपालमा त हुनु हुँदैन अथवा के भन्न खोजिएको?
यो नातावाद, भाइ भतिजावाद भन्ने कुरो हो, नेपोटिजम भनेर कुरा गर्नुभयो, होइन? त्यो ठुलो कुरो होइन नेपालमा चाहिँ है। नेपालमा किन होइन भनेदेखि यहाँ कुनै पनि निर्माताले फिल्म बनाउँदा यहाँ अन्डरवर्ल्डको पैसाले बनाउँदैनन्। त्यो निर्माताले कि लोन लिएर कि आफ्नै पुस्तौली सम्पत्तिबाट के गरेर आफ्नै लगानी गरेर बनाएको हुन्छ। अन्डरवर्ल्ड स्मगलरहरूको पैसा युज हुँदैन। त्यसले गर्दा त्यो मान्छेले भाइ भतिजा ल्याउँछु बनाउँछु भन्ने ठिक छ, किन उसको लगानी हो त्यो। तर उसले त्यसरी अहिले 2-3 करोड खर्च गरेर फिल्म बनाउँदा
तर पैसा छ भन्दैमा ल्याउँछु बनाउँछु भन्दाखेरि समस्या आउने हो कि त?
आउँदैन, समस्या उसलाई आउँछ, प्रोड्युसरलाई आउँछ।
कुनै क्वालिफाइड नहुँदाखेरि नातावादले गर्दा।
किनभने त्यत्रो खर्च गरेर लिएको मान्छेले एक्टिङ गर्न नजान्ने लिए भने त त्यो त उसले सिधै जुवा खेले भयो नि त, होइन? उसको आफ्नो आफन्त हो, भाइ भतिजा हो, छोरा हो, छोरी हो, कोही हो, ल्याएर खेलाएर त्यो मान्छेले फिल्ममा उसले खोजेको जस्तो क्यारेक्टर निभाउन सक्यो भने त राम्रो नि, फेरि इन्डस्ट्रीलाई राम्रो हो नि। जसले पनि आफ्नो लगानी सुरक्षित गर्न खोज्छ।
जस्तै यही केसमा एकजना नायिका नर्मदा सापकोटा पनि ए धुरधुर रोइरहेको छिन्, किन? ए नातावादले गर्दा म पीडित भएँ, मलाई समस्या भयो, यस्तो यस्तो समस्या किन भित्रभित्र भएर समस्या डिप्रेसन हुन लागेको हो कलाकारितामा?
अब डिप्रेसन पनि होला, किनभने अहिलेको माहौल त्यस्तै छ, मान्छेले काम पाएको छैन, सबै छटपटिरहेछ, गरिरहेको काम अड्किएको छ, कसैको सुरु हुन लागेको चिज अड्किएको छ, होइन? अब सधैँ बिजी भइरहेको मान्छे यो प्रकार जेलमा जस्तो बसेर यो क्वारेन्टाइनमा बस्दा त्यो मान्छे अलिकति डिप्रेसन पनि जान सक्छ। तर अब नम्रताजीले कहाँ नेपोटिजम देख्नुभयो होइन? अब जस्तो मैले फेसबुकमा हेरेँ, मैले फेसबुकमा चाहिँ नि जस्तो राजेश हमाललाई उहाँको मामाले लिएर आएको है, त्यस्तै अब अहिलेको हिरोइन के अरे सुहाना थापालाई उहाँकै बुवा आमाले लिएर आएको, झर्ना अनमोल केसीलाई भुवन केसीले लिएर आएको होइन।
देख्नुभयो नि तपाईँले उहाँको कुरा। गुड। सुहाना थापा, अनमोल केसी
यसरी आफन्तले ल्याउँदा पनि त्यो उनीहरूको आफ्नो रिस्कमा ल्याए त राम्रो गरेर चल्यो नि त,
डिमान्डेबल भएका छन्।
चल्यो नि त, राम्रो भयो नि। किनभने त्यो फ्यामिली आउँदाखेरि त्यो क्षेत्रमा बुझ्या हुन्छ बढी, फिल्मी क्षेत्रको भित्रसम्म उनीहरूले बुझेको हुन्छ होइन। अब नयाँ लिँदाखेरि अलिकति रिस्क चाहिँ लिनुपर्छ प्रड्युसरले होइन। त्यसले गर्दा तर नत्र नेपालमा त्यत्रो ठुलो, मेरो कुरा गर्नुहुन्छ मेरो त कोही पनि छैन। मेरो त मेरो सन्तान पुर्खादेखि हेर्ने हो भने मैले जानेदेखि पुर्खादेखि अहिलेसम्म म मात्रै हो कलाकार, मेरो घरमा कोही पनि छैन।
स्वतः स्फूर्त आयो।
स्वस्फूर्त मलाई न कोही मामाले ल्यायो, न काकाले ल्यायो, न भाइ भतिजाले ल्यायो, कसैले ल्यायो होइन। त्यसैले आफै कलाकार बनेका पनि धेरै वर्ग छन्। जस्तो अब हरिवंश, मदन दाई, उहाँहरूले कसैले बनायो र? आफै बनायो, आफ्नै पुरुषार्थले बनायो होइन। अब नेपोटिजम भनेर जस्तो मदन दाईले यमनलाई कहीँ कहीँ खेलाउनुहुन्छ, तर त्यत्रो ठुलो मेजर रोल त दिएको छैन, ऊ आफै क्षमता छ, त्यसलाई नेपोटिजम भन्ने कि नभन्ने।
तर उहाँ आफै क्षमतावान हुनुहुन्छ नि, एमएनजीको त अन the spot काम गर्नुहुन्छ उहाँले होइन।
अब हरिवंशको छोरा मोहित, उसले नि कहीँ कहीँ टेलिसिरियलहरूमा खेलेको छ, त्यसलाई नेपोटिजम भन्ने कि नभन्ने?
हो हो हो
उसले कसैको मार्केट त खाएको छैन नि होइन। त्यसैले यो नेपोटिजम भन्ने कुरो चाहिँ नि त्यत्रो
हुनसक्छ।
भए पनि यसमा पिर गर्नु पर्दैन। तर जुन यो इन्डियामा अहिले यो नेपोटिजम भन्दा पनि मैले अहिले विभिन्न न्युजहरू आइरहेछ नि यिनीहरूको, त्योभन्दा नि माफिया तन्त्र रहेछ कि त्यहाँ बढी।
जस्तै मास्टरको छोरो मास्टर,
यो भाइ भतिजावाद होइन, माफियावाद। अब ठुल्ठुलो ब्यानरहरूले अरूको फिल्म चलाउनै नदिने होइन, सेन्सरै नगरिदिने। त्यो मैले हेरेँ, शक्ति कपुरको इन्टरभ्यू हेरेँ, गोविन्दाको इन्टरभ्यू हेरेँ होइन। अब हामीले देखेको त्यत्रा त्यत्रा ठुल्ठुला कलाकारहरूलाई त त्यस्तो उनीहरूको फिल्मै सेन्सर नगरिदिने, देखाउनै नदिने एउटा माफिया रहेछ नि त। त्यो चिजले मारेको, नेपोटिजमले मारे होइन,
म त मास्टरको छोरो मास्टर नहुने भन्ने छैन होइन, क्षेत्र त सबै एउटै त हो नि, आफ्नो आफ्नो क्षेत्रका आफ्नो आफ्नो विशेषता हुन्छन्।
छैन, विशेषता हुन्छ। त्यहाँ चाहिँ नि बम्बईमा अब यो बलिउडमा चाहिँ यो माफिया तन्त्र रहेछ।
ठिक छ। यो हिसाबमा अब यो राष्ट्र राष्ट्रियता कुरा कलाकारता क्षेत्रबाट हेर्दाखेरि देश अब अहिले दुई तिहाईको सरकार भनिन्छ, हजुर यहाँकै प्रायः स्थानीय बासिन्दा राजधानीको अहिले कोरोनाको कहर के हुन्छ थाहा छैन, के लाग्छ नेपालका नेताहरूको बारेमा यसो सम्झिँदाखेरि
अब नेपालको नेताको बारेमा कुरा गर्दाखेरि मान्छे अहिले उकुस मुकुसको अवस्थामा छ,
कसरी?
सबै भित्र भुस्को आएको जस्तो भइरहेछ है। कोही पनि खुसी छैन, कोही पनि खुसी छैन। सबै कुनै पार्टीमै लागेका कार्यकर्ता पनि मैले सुन्छु त्यसबाट उनीहरू पनि सन्तुष्ट छैन।
तर जनतालाई खुसी समृद्धि नेपाल बनाउन दुई तिहाई यत्रो बनेको भने प्रचण्ड बा ओली
त्यही त समिति पो बन्यो त, खै र समिति बन्यो, खुसी त कोही भएन, समृद्ध नि कोही भएन।
भ्रष्टाचार मुक्त पार्नु भन्नुहुन्छ प्रधानमन्त्रीज्यू।
अब भ्रष्टाचार मुक्त कहाँनिर भयो खै? अब तपाईँ हामीबाट मुक्त भयो होला, हामीले कोही पनि खाएको छैनौँ, खानेले त खाएको खाइछन्। त्यसैले अब यो कस्तो छ भने मलाई कता कता एउटा डर लाग्छ यो नेताहरूले अब पनि समयमा बुद्धि नपुर्याइकन यत्तिकै बल जफती घुस खाएको खाई, कमाएको कमाई अनि जनताको वास्तै नगर्ने भएपछि मलाई त कता कता त्यो एउटा निकोलाई चाउचेस्को भन्ने एउटा राष्ट्रपति सुन्नुभएको छ, रुमानियाको हो कि कहाँको, निकोलाई चाउचेस्को कम्युनिस्ट राष्ट्रपति थिए। उनको मरण कसरी भयो? जनताले घिसारेर ल्याएर सडकमा मारे, जनताले सडकमा मारे, फुटपाथमा है। त्यो इतिहास सम्झिनुपर्छ नेताहरूले। इन्दिरा गान्धीको मरण हेर्नुपर्छ। इन्दिरा गान्धीको सेक्युरिटी के कमी थियो त? केही थियो? कति घेराभित्र थिइन्, तर आफ्नै अङ्ग रक्षकले मारिदियो।
हाम्रै रातदरबार कुरा
राजदरबार के थियो? आर्मीको त पुरा आर्मीले घेरेको हुन्थ्यो खै त। त्यसैले म सुरक्षाको घेरामा छु, मैले जे गरे पनि हुन्छ भन्ने त्यो घमण्डका साथ यदि तपाईँहरू आफ्नो मन परे गर्दै जानुहुन्छ भने अब नेपाली जनता पहिला जस्तो होइन, सबै पढिसके, उनीहरूले सबै इन्टरनेटबाट सबै तथ्य फेला पार्छन्।
तपाईँले त धेरै नेताहरूसँग सङ्गत गर्नुभयो नि त, तपाईँलाई त माया गर्थ्यो होला नेताहरूले, मनपर्ने नेता को लाग्छ नेपालमा
मलाई अहिले म कुनै पार्टीमा छैन, मलाई एउटा मनपर्ने नेता भनेको मनमोहन अधिकारी
जीवितमा भनौँ न अब?
होइन, मनमोहन अधिकारी। किनभने उहाँसँग म एकचोटि यस्तो घटनाले फ्यान भएँ नि। एउटा कार्यक्रम थियो, उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो, म उद्घोषक थिएँ। अनि उद्घोषक हुँदाखेरि मैले एउटा उहाँसँग सानो नाटक गरेँ त्यहाँ स्टेजमै। के भने मैले अडियन्सबाट छेक्ने गरेँ, एउटा कागज मनमोहनजीलाई दिएँ। त्यसपछि यसो कागज पल्टाएर हेर्नुभयो, खाली थियो। के पनि छैन त बाबु यसमा भन्नुभयो। होइन हजुरले यो कागज दिने, म एउटा कविता पढ्छु। मलाई कवितै आउँदैन भन्नुभयो। होइन हजुरले कागज मात्रै दिने, बाँकी म गर्छु भनी त्यो कागज दिनुभयो। कागज चाहिँ सबैले देख्ने गरी मैले उहाँको हातबाट लिएँ अनि कविता भनेँ मैले। हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि यसरी कविता भन्न मन लागेको रहेछ, तर आज उहाँको स्वरले साथ नदिया भएर यो कविता तिमी पढिदेऊ भनेर दिनुभयो। उहाँको कविता यस प्रकार छ। मलाई अहिले एक ट्युब जति सुपर ग्लु चाहिरहेछ, मलाई अहिले एक ट्युब जति सुपर ग्लु चाहिरहेछ, माधवजी र वामदेवजीलाई जोड्नु परिरहेछ, भीष्म पिता भन्छन् मलाई बाणमा सुताइरहेछन्, हेलिकप्टरले थचारिया जिउमा बोसो दल्दिरहेछन्, कठैबरी न वारी न पारी फ्रेन्च कटदारी कवि मनमोहन अधिकारी भनेर पढेँ त्यो सिद्धियो होइन। अनि एक दिन उहाँको निवासमा दसैँमा चियापान कार्यक्रम थियो। अनि चियापान कार्यक्रममा उहाँहरू गणेश मान्ज्यू, गिरिजा बाबु, उहाँ सबैजना एउटा सोफामा लाइन बस्नु भएको छ। म गएर नमस्ते गरेँ, नमस्ते गरेँ जुरुक्क उठेर आउनुभयो। आएर च्याप्प मलाई यहाँ अँगालो मारेर यता आउनुहोस् भनेर घरको पछाडि कुनामा लानुभयो। कुना लगेर उहाँको यो औँलाले मलाई टाउका ट्वाङ ट्वाङ हिर्काउनु भयो।
तपाईँलाई
मलाई जिल्लो पऱ्यो, के गरे होला। फेरि दुईचोटि हान्नुभयो। हो मलाई यसरी हान्नुहोस्, मलाई तपाईँको व्यङ्ग्य असाध्यै मनपर्छ, म अरूलाई व्यङ्ग्य गर्नुहोस् भन्दिनँ, मलाई व्यङ्ग्य गर्नुहोस्। तपाईँले यसरी हान्यो भने मलाई यहाँ ऊ हुन्छ, म झसङ्ग हुन्छु, मलाई व्यङ्ग्य हान्नुहोस्। झिल्लो पऱ्यो। अरू अरू नेताहरू व्यङ्ग्य गऱ्यो भने यो फलाना पार्टीको रहेछ भन्ने उहाँले मलाई व्यङ्ग्य गर्नुहोस्, अरूलाई भन्दिनँ म।
भनिन्छ
त्यहाँबाट त उहाँप्रति मेरो यस्तो श्रद्धा जाग्यो नि यो। अब अहिले मलाई तपाईँ नढाँटी भन्नुहुन्छ भने उनीहरू त अरू अरू हुन्छ, मेरो त्यति छैन, सङ्गत कोही छैन। नारायणमान विजयी मनपर्छ मलाई एकदम सफा, लोभ छैन, केही छैन, सफा पोलिटिक्स।
अत्यन्तै।
उहाँलाई बृहतका सबै इतिहास कालखण्ड सबै थाहा छ, जुन पोलिटिसियनमा हुनुपर्ने गुण सबै थाहा छ।
तपाईँले प्रचण्ड ओली मनपर्छ भनेर किन डराउनु भएको?
मनै पर्दैन, कसरी मनपर्छ भन्नु त्यो।
फ्याटै माधव नेपाल, बाबुराम भट्टराई
यो सबै टेस्ट गरिसक्यो कि
यत्रो जनयुद्ध गरेर चाहिँ यत्रो सङ्घर्ष गरेर आउनुभयो।
के गर्नु, मैले लडेको छैन, मलाई मारेको छैन।
तपाईँले त्यस्तो विभिन्न सायरी अहिले जस्तै निकै प्रधानमन्त्री नेताहरूलाई हुने खालका निकै स्टेज सो गर्नुभयो नि, सम्झना लायक के छ अरू त्यस्तो के
खै के के अब त्यो बिर्सेँ मैले, धेरै भयो अहिले एनाउन्स नगरेको।
कुनै कविता टाइपको अथवा त्यस्तो केही एउटा केही भनौँ न, त्यस्तै एउटा केही भनौँ न,
त्यो कवितैमा गर्थेँ म प्रायः चाहिँ, अब त्यो बिर्सेँ जस्तो अहिले मनमोहनजीको गरिहालेँ होइन। बिर्सेँ के के थियो, थुप्रो थियो मेरो, सरी अहिले बिर्सेँ, अब कुनै बेला फेरि गरौँला।
यति बेलाको लागि चाहिँ के गर्न सकिँदैन?
सकिँदैन त्यो त, कहाँ त्यो म आँसु कवि होइन। त्यसैले गर्दा अहिले देशको अवस्था एकातिर भारतले पेलिराखे है,
तपाईँ गीत पनि मजाले गाउनुहुन्छ नि,
गाउँदिनँ। सुरु केटाकेटीमा गाउँथेँ, पछि मेरो घाँटीको अपरेसन भयो, स्वर बिग्रियो, अनि मैले गाएँ।
मनपर्ने गीत, मनपर्ने गीत,
चलेका सबै राम्रो,
मनपर्ने गायक नि,
सबै गायक गायिका सबै मनपर्छ मलाई त। मलाई नेपाली गायक गायिकाले गाएको अनि उहाँहरूको गीतमा टिकटक बनाएको असाध्यै माया लाग्छ, म सबैको हेर्छु।
जस्तै
तर जसले त्यो नेपाली भएर हिन्दीमा टिकटक बनाउँछ त्यो मऱ्यो नि हेर्दिनँ म, कहिले पनि हेर्दिनँ म। मलाई त नेपाली गीतमा नेपालीले नेपाली टिकटक बनाएको असाध्यै श्रद्धा लाग्छ, नमस्कार गर्छु, हेर्छु।
राष्ट्रियताको कुरा पनि धेरै गरी एउटा मिठो गीत जाओस् न, तपाईँलाई गुनगुनाउने एउटा हुन्छ नि, घरमा बस्दा अल्छी लाग्दा आइहाल्छ नि एउटा त
गीत आउँदैन आउँदैन त्यो सम्बन्धित पेसालाई एक चाहिँ यो विषयमा चाहिँ बरु म रामकृष्ण ढकाललाई फोन गरिदिन्छु, बाबु एउटा गाइदेऊ, रामकृष्ण ढकालका जानुहोस् है।
कविता हान्नुहुन्छ एउटा।
छैन कविता नि त्यो एउटा आएको सम्झिहालेँ। ए कमेडियनले गीत गाएर गइगयो नि,
कमेडी गीतहरू कुनै गाउनु भएन अहिलेसम्म?
केही गाइनँ, स्वरै छैन के गाउनु
हरिवंश मदनसँग धेरै काम गरियो है, कस्तो किसिमको व्यक्ति हो उहाँ त, कति धेरै मिल्नु भएको हो।
गरियो। नेपालको एउटा इतिहास सबैले नेताहरूले पनि उहाँबाट सिक्नुपर्छ, फुटेर होइन जुटेर काम गर्नुपर्छ भने उहाँहरूले सिक्नुपर्छ है।
आन्दोलनमा पनि कति धेरै उहाँका कुराहरूले इफेक्ट परेका छन्।
उहाँहरूको त उहाँहरू भनेको एउटा युनिभर्सिटी नै हो, धेरैले धेरै चिज सिक्न सक्नुहुन्छ उहाँहरूबाट। पहिलो कुरो त अब जुट्नेकै कुरामा भयो, फुटेर होइन जुटेर बन्छ होइन। अर्को कुरो उहाँहरू यसरी यत्रो वर्षसम्म एउटै जुट हुनु भनेको उहाँहरूको आफ्नो आन्तरिक हिसाबको लेनदेनमा पारदर्शिता। कसैले दुई पैसा लोभ गर्ने, दुई पैसा बढी आयो भने तपाईँ एक पैसा लिनुहोस् म एक पैसा लिन्छु, त्यो हिसाबको भनौँ न। एउटा मेन बलियो पक्ष चाहिँ त्यही रहेछ कि जब लेनदेनमा सफा भयो भने लङ लास्टिङ हुँदो रहेछ लेनदेन।
त्यसो भए हजुरलाई नि मनपर्ने नायक को लाग्छ?
राजाराम पौडेल
आफूले आफूलाई भनिदिनु।
त किन अरूको नाम लिनु?
नायिका नि, नायिका
नायिका नि त्यो एकजना शकुन्तलामा खेलेकी थिइन्, राजेश हमालनी भन्ने।
के मन पर्यो उहाँको?
पर्सनालिटी टल फिगर, साडी लगाएको राम्रो लागेको थियो केटी मलाई, राजेश हमालनी भनेपछि एकदम।
ग्ल्यामर लाग्यो? यति धेरै जीवन त काम गर्नुभयो होइन, देश विदेश गर्नुभयो, तपाईँका फ्यान धेरै छन् नि। पहिलो प्रेम प्रस्ताव सम्झिनुहुन्छ?
त्यस्तो मैले आजसम्म मेरो म्यारेज एरेन्ज म्यारेज हो।
म्यारेज त एउटा विकल्प भइहाल्यो नि, तपाईँको जीवन त एउटा छ नि, व्यक्तिगत जीवन।
व्यक्तिगत जीवन त छ नि, यो त व्यक्तिगत नभए हाइट छैन नि त। अनि
तपाईँलाई पनि यो केटीसँग चाहिँ धेरै नायिकासँग नाच्नुभयो, विभिन्न सङ्गत गर्नुभयो, राम्रो राम्रो मान्छेसँग, विवाह गर्न पाए हुन्थ्यो, प्रस्ताव गरौँ कि भनेर यसो हात उठाउन सक्ने अवस्था आयो क्या?
त्यो सिधै जेल जाने काम किन गर्नु, बहुविवाह होइन। अब मैले बिहा गरिसकेको छु, सबैलाई थाहा छ, अब ढाँटेर बिहा गर्ने कुरै आएन होइन।
आएन।
त्यो बिहा स्याहा भइसक्यो भएर पनि होला केटीहरूले त्यति वास्ता नगरे
छिटै बिहे गर्दाखेरिको घाटा हो यो।
होइन। त्यो लभ गरेर हिँड्नु घाटा, त्यो फाइदा होइन।
त्यसो भएदेखि तपाईँले यहाँबाट हेर्दा अथवा बस्दा यो उमेरसम्म आउँदाखेरि लेडिजको बयान गर्नुपर्दा के कुराले आकर्षित हुनुहुन्छ तपाईँ? एउटा युवतीको
युवतीको अब बाहिरबाट हेर्दाखेरि उसको आनबान त थाहा हुँदैन, उसको ब्युटी हेर्ने हो होइन।
हुँदैन, हेर्दाखेरिको कुरा गरेँ मैले, ब्युटी हेर्ने हो,
अब ब्युटी भनेको उसको कुन कुन ठाउँमा कुन अङ्गमा कस्तो ब्युटी छ, त्यो सबैमा एउटै ठाउँमा एउटै ब्युटी हुन्छ भन्ने हुँदैन। कसैको आँखामा होला, कसैको नाकमा होला, कसैको हाँसोमा होला, कसैको हाँस्दा गालामा पनि डिम्पलमा होला, कसैको कपाल कटिङ होला, त्यो मान्छे पछि फरक हुन्छ। तर ब्युटी भयो भने
हाइट फाइट भएको क्याटवाक गर्दै हिँड्दाखेरि केटीको हुन्छ नि लेडिजहरूको,
हुन्छन्
तपाईँलाई मन चसक्क हुने खालको
त्यसै। तर म त्यस्तो चसक्क होइन, चाहे जस्तो सुकै केटी बाटोमा हिँड्यो मेरो अगाडि आयो भने म त्यो केटीलाई चाहिँ हेरिदिन्छु, अहिले पनि हेर्छु है।
हेरिदिनुहुन्छ,
केटीलाई चाहिँ हेर्नुपर्छ, त्यो हेरेन भने ठुलो पाप लाग्छ,
धर्म गर्नुभएको तपाईँले।
ठुलो पाप लाग्छ। किनभनेदेखि हेर्नुहोस् त्यो बिचरा केटीहरू अहिलेको महँगी कस्तो छ, महँगी कति छ,
हो हो,
कमाइ हुनेले कमाइ, पैसा नहुनेले कमाइ नहुनेले घरमा बाबुआमासँग रोएर कराएर ठगेर चोरेर के के गरेर ब्युटी पार्लर जान्छन्, मेकअप गर्छन्, कपाल काट्छन्, ब्लिचिङ गर्छन्, कलर डाई लगाउँछन्, हाइलाइट गर्छन् होइन, फेसियल गर्छन्। त्यत्रो खर्च गरेर राम्रो देखिया मान्छेलाई हामीले हेर्दैनौँ भने त त्यो आँखालाई त धिक्कारै हो। त्यसैले म बाटो जो भयो नि हेरिदिन्छु, आँखाको लगानी।
तपाईँ आँखाको लगानी गर्नुहुन्छ, रिटर्न आउनु पऱ्यो नि।
रिटर्न अनुहार छिन्छ, हाँस्छ, सिद्धिन्छ।
अन्तिममा तपाईँले त मुन्द्रे कमेडी क्लबमा किन कार्टुन बनाएको?
कार्टुन भयो है।
कार्टुन हुनुभयो तपाईँ त, के लाग्छ?
खै मलाई नि त्यसो त्यति चित्त बुझिरहेको थिएन, त्यो के के त्यो गर्न खोजे छिर्यो, छिर्ने बित्तिकै एकैछिन निस्किहाल्नु पर्थ्यो।
घरबेटी भनेको छ, लाज मर्दो गरिरहेको छ,
अब आर्टिस्ट धेरै भएर नि होला त्यो भाग पुर्याउन, अब छोटो एउटा टाइम आएपछि फुत्त निस्किनु पर्ने, त्यति भएको थिएन। म आफूलाई पनि चित्त बुझिरहेको थिएन।
घरबेटी हुने आएर विभिन्न तरुनी आएका हुन्छन् युवती, विभिन्न किसिमको मान्छेसँग अँगालो मार्न खोज्नुपर्ने, नजिक भइदिनु पर्ने, के हो यो पारा?
आयो अब त्यही थियो भनौँ न।
त्यसपछि त बोलाउनु छोड्नुभयो, जान छोडियो, सिद्धियो।
कार्टुनै बनाए।
कार्टुनै त थिएन थिएन। अहिले पनि जहाँ गयो भने किन छोड्या मुन्द्रीको क्लब भन्नुहुन्छ। अब त्यही हो, अब नबोलाएपछि त्यसै जाने कुरो आएन, अनि त्यतिकै छुट्यो।
परेको म बिरामीलाई अत्यन्तै थेगो चर्चित भयो है।
त्यो त अजिबै हो नि।
अब के लाग्छ यो कसरी जन्मियो?
त्यो चाहिँ कस्तो भयो भने म अमेरिकाबाट आएँ, आएर जिरी खुर्सानीमा खेल्न लाएँ। खेल्न आएपछि जितुले दाइले म एउटा थेगो दिन्छु है भन्नुभयो। अनि मैले होइन, मलाई यो थेगो भने मन पर्दैन, धेरैको सिरियल हेऱ्यो मान्छे पछि थेगो हुन्छ, त्यो म इरिटेटले नबोल्नु जितु भने, होइन दाइ यो रमाइलो हुन्छ भने, नबोल्नु जितु नबोल्नु भने, होइन दाइ यो राम्रो हुन्छ भन्यो। अनि ल परेको म बेलुका भनेर दियो। सुरु मन नलाइ नलाइ बोलेँ, पछि त त्यो यस्तो हिट भइदियो, त्यो कहिले मैले नसोचेको चिज, आफूले मनै नपरेको चिज पनि त्यसरी हिट भइदिँदो रहेछ।
त्यसमा पनि तपाईँलाई जहिले सम्झिने डाइलग भनेर परेको म बेला भन्ने कुनै यस्तो किसिमको कन्सिक्वेन्स यसो दर्शकलाई रिमाइन्ड गरिदिउँ।
हाम्रो के यो च्यानलको नाम सुनौलो नेपाल।
सुनौलो नेपाल
ल आदरणीय दर्शकहरू, अब तपाईँहरू अहिले यो हेर्दै हुनुहुन्छ सुनौलो नेपाल कार्यक्रम कस्तो लागेको छ। अब तपाईँहरू पनि यो आफ्नो नेपालबाट प्रडक्ट भएका नेपाली च्यानलहरूलाई सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस् होइन। यो सुनौलो नेपाललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, जे जे गर्नुपर्छ गरिदिनुहोस्। परेको म बेहोर्ला।
के बेहोर्नुहुन्छ तपाईँले? हाम्रो कति खर्च हुन्छ, कति घाटा हुन्छ, के बेहोर्नुहुन्छ?
त्यो मिडियाको खर्च अरे, कहीँ गएर 5 पैसा खर्च गर्नु छैन, कलाकारलाई दिनु छैन, फोकटा इन्टरभ्यू लिएर कार्यक्रम चलाउँछ, घाटा भयो अरे।
तपाईँले आउँदा भेट्न आउँदाको यहाँ चाहिँ पेट्रोल खर्च, यहाँ भोक लाग्दाको खर्च कसले तिर्छ?
तपाईँले त यहाँ आउनुभयो, मैले त उहाँ अझ आफ्नो मोटरसाइकल लिएर आइज भन्छ, आफ्नो पेट्रोल खर्च गरेर इन्टरभ्यू दिनु बोलाउँछ। त्यसैले म चाहिँ घरैमा बोलाउँछु, नभए यस्तै पार्कमा बोलाउँछु।
परेको बेहोर्यो भन्ने, तर पार्कतिर काम सिधै
तर अस्ति एउटा नयाँ सुरुवात the Dipesh so भन्ने रहेछ युट्युबमा। त्यसमा नेपालको धेरै पपुलर फिगरहरूले इन्टरभ्यू दिनुहुँदो रहेछ। अस्ति म पनि थिएँ। अनि उहाँहरूले चाहिँ नि अस्ति मेरो पालोदेखि एउटा सुरु गर्नुभएछ, गेस्टलाई पनि उपहार भनेर। उहाँले त्यही भन्नुभयो, तपाईँहरूको कहाँ कहाँ जानुपर्छ, तेल खर्च हुन्छ, के मेहनत हुन्छ, टाइम दिनु पर्यो, हामीले कलाकारहरूलाई चाहिँ एकदम उ गरिरहेको छौँ, आजबाट तपाईँको पालोबाट हामी तपाईँहरूलाई पनि एउटा गिफ्टको व्यवस्था गरेका छौँ भन्नुभयो। प्रोग्राम सिद्धियो, ठेगाना टिप्नुभयो, भोलिपल्ट बिहान त घरमा आइसक्यो यत्रो प्याकेट।
परेको बेहोर्न भने आफू आफै लिने।
प्रोग्राममा उहाँहरूले मैले बेहोर्ने, पछि उहाँहरूले बेहोर्नुभयो
परेको बेहोर्न भनेर कति भन्नुभयो, तर कतिजनालाई बेहोर्नुभयो थाहा छ? भन्न गफैले खाइयो होइन?
गफैले। त्यही भएर म भन्छु, यो धेरै पत्रकार साथीहरूले मलाई सोध्नुभयो, दाइ यो कला भनेको के हो भनेर सोध्नुभयो कि। अनि मैले भने मेरो विचारमा कला भनेको फटा विधा हो, फटा विधा जे भयो भने त्यसलाई हो गरेर देखाउनु। जस्तो कतिपय फिल्ममा म चोर भएँ, कतिमा पुलिस भएँ, कोहीमा डाक्टर भएँ, जब कि म त्यो के पनि भइनँ, तर नभए पनि मैले हो गरेर देखाउनु, फटा विधा होइन त्यो।
नाटक हो बनाए। ठिक छ। अन्तिममा दर्शकलाई के छ बाँकी भन्नुपर्ने?
मैले भनिहालेँ, हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्।
अब फिल्ममा कहिले आउनुहुन्छ खेल्ने?
अब चाँडै केही व्यवस्था गरेर गर्नुपर्छ, किनभने सधैँ अब यो लकडाउन क्वारेन्टाइन भनेर बसेर धरायसी भयो। अब धेरै टेक्निसियनहरूलाई पनि सधैँ राहत पनि कसले बाँड्नु, काम गरेर खाने उहाँहरू पनि मागेर खाने त होइन, एउटा इमान्दार पेसा गर्नुहुन्छ, तर बाध्यताले धेरैले उहाँहरूलाई सहयोग गर्नुभयो। अब त्यो सहयोगका हातहरू पनि पछि हट्दै गए, अब उहाँहरू नै सहयोग गर्ने बेला भइसक्यो। त्यसले गर्दा अब कसरी हुन्छ एउटा सेफ्टी तरिका अपनाएर अब काम चाहिँ सुरु गर्नुपर्छ।
परेको बेहोर्नुहुन्छ। हस्, thank you very much.
हस्।